कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइबहिनीहरू, आज हामी लामो समयपछि पुनः कक्षा 10 को विज्ञान विषयको पढाइलाई अगाडि बढाउँदैछौँ र आजको विषयवस्तु मैले यो युनिट 4 अर्थात् एकाइ 4 को ताप भन्ने पाठबाट सुरु गर्न गइरहेको छु। त भाइबहिनीहरू, यसमा सबैभन्दा पहिले हामीले यो च्याप्टरमा ताप भनेको के हो अनि तापक्रम भनेको के हो र ताप र तापक्रम बीचमा के भिन्नता छन् भनेर पढ्नुपर्नेछ। ताप भनेको के हो भनेर बुझ्नका लागि पहिले अरू दुईटा कुराहरू बुझ्नु जरुरी छ। ती कुराहरू के हुन् भने एउटा कुरा अणु र अर्को कुरा हो गतिशक्ति। यी दुईटा कुराहरू बुझिसकेपछि मात्र तापलाई हामी परिभाषित गर्न सक्छौँ। अणु भन्नाले अब हरेक वस्तु, चाहे यो यही साइन पेन होस् या यो कागज होस् या हावा होस्, पानी होस्, माटो होस् वा संसारमा भएका जुनसुकै वस्तुहरू अत्यन्तै मसिनो कणहरू मिलेर बनेको हुन्छ। ती कणहरूलाई सामान्यतया अणु भनिन्छ। हुन त तत्त्वहरू चाहिँ परमाणुहरू मिलेर बनेका हुन्छन् भने यौगिकहरू चाहिँ अणु बनेर मिलेका हुन्छन्। लाखौँ करोडौँ अरबौँ सङ्ख्याका अणुहरू मिलेर बनेका हुन्छन्। तथापि हामी वस्तु अत्यन्तै साना कणहरू अणुहरू मिलेर बनेका हुन्छन् भनी बुझ्छौँ। पहिले यो कुरो बुझ्नु पर्यो। त्यसपछि दोस्रो कुरा के बुझ्नु पर्यो भने यो संसारमा रहेका जति पनि वस्तुहरू छन्, चाहे यो अघिदेखि भनिरहेको छु मैले, यो मार्कर होस् या कागज होस्, हावा होस्, पानी होस्, फलाम होस् वा हाम्रो वरिपरि भएका जुनसुकै वस्तुका अणुहरूमा केही न केही कम्पन भइरहेको हुन्छ, अर्थात् अणुहरूमा चाल हुन्छ। अब वस्तुका अणुहरूमा चाल हुन्छ भने चालको कारणले गर्दा उत्पन्न शक्तिलाई त हामी गतिशक्ति भन्छौँ। यो 8 कक्षामा पनि पढेका छौँ हामीहरूले। त्यसैले हरेक वस्तु अणुहरू मिलेर बनेको र ती अणुहरूमा चाल भएको हुनाले वा कम्पन भइरहेको हुनाले तिनीहरूमा गतिशक्ति रहेको हुन्छ। अब यी दुईटा कुराहरू बुझिसकेपछि हामी ताप भनेको के हो भनेर भन्यो भने के भन्न सक्छौँ भने पदार्थमा रहेका सबै अणुहरूको गतिशक्तिको योगलाई त्यस वस्तुमा रहेको ताप शक्ति अर्थात् ताप भनिन्छ, ताप शक्ति भनिन्छ। यो त परिभाषा भयो, कुरा बुझियो भने त। यहाँ के भनियो भने पदार्थमा रहेका सबै अणुहरूको गतिशक्तिको योगलाई त्यस वस्तुमा रहेको ताप शक्ति भनिन्छ। जस्तै भनौँ न, कुनै एउटा पदार्थ छ अरे, यो पदार्थमा हामीलाई बुझ्नको लागि सजिलो होस् भनेर मानिलिउँ 4वटा मात्रै अणुहरू छन् भनेर लिउँ एकछिनलाई, र प्रत्येक अणुमा बराबर शक्ति हुँदैन, तिनीहरू चलिरहेका हुन्छन्, तिनीहरूमा गतिशक्ति हुन्छ। मानिलिउँ पहिलोमा 3 जुल शक्ति छ, दोस्रोमा 4 जुल शक्ति छ, तेस्रोमा पनि 4 जुल नै शक्ति छ, धेरै फरक फरक पनि हुँदैन। र मानिलिउँ चौथोमा 5 जुल शक्ति छ भनेदेखि 5 जुल गति शक्ति छ भने 4 3 7 4 11 5 16, कुल गति शक्ति कति हुन्छ त भन्दा 16 जुल हुन्छ। भनेपछि यो 16 जुल चाहिँ के भयो, यो वस्तुमा रहेको अणुहरूको गतिशक्तिको योग भयो। भनेपछि यो वस्तुमा कति गतिशक्ति छ भन्दा 16 जुल छ। त्यसै गरेर यहाँ मानिलिउँ 50वटा अणुहरू छन्, हरेकमा 1 जुल शक्ति छ भने 50 जुल चाहिँ गतिशक्तिको योग हो। यस हिसाबले हामीले के बुझ्नु पर्यो, पदार्थमा रहेका सबै अणुहरूको गतिशक्तिको योगलाई त्यस वस्तुमा रहेको ताप शक्ति भनिन्छ। हामीले तापलाई शक्तिको एउटा रूप हो भनेर परिभाषित गर्ने दिन गयो, अब त्यो सानो क्लासमा मात्र हामीले गर्ने हो। यो अलिक ठुलो क्लासमा आइसकेपछि, 10 क्लासमा आइसकेपछि अणुहरूकोमा रहेको गतिशक्तिको हिसाबले यसरी परिभाषित गर्ने हो। अब तापक्रम भनेको चाहिँ के हो? ताप भनेको त हामीले यसरी परिभाषित गर्यौँ। तापक्रमलाई कसरी परिभाषित गर्ने? यो अलिकति बुझ्नलाई अलिक केही समस्या हुनसक्छ भाइ बहिनीहरू, यसलाई राम्रो ध्यान दिउँ है। अब मानिलिउँ यही चारवटा अणुहरू भएको एउटा वस्तु छ अरे, मानिलिउँ चारवटा अणु छ। अब यिनीहरूमा यति नै हरेकमा एउटामा 3 जुल, अर्कोमा 4 जुल, अर्कोमा 4 जुल, अर्कोमा 5 जुल, जम्मा 16 जुल गतिशक्ति छ, काइनेटिक इनर्जी छ। अब चारवटामा 16 जुल हो भने एउटामा कति भन्दा त यसलाई 4ले भाग गरिदियो भने त आइहाल्छ, 4 चौको 16 होइन त, 4 जुल हुने भयो, 4 एकन 4, 4 चौको 16 भनेपछि एउटामा त 4 जुल मात्र गतिशक्ति छ नि त। यो 4 जुल गतिशक्ति जुन एउटामा छ त्यसलाई हामी के भन्छौँ भने औसत गतिशक्ति, औसत गतिशक्ति। औसत भनेको कि एभरेज, एभरेज अर्थात् मिन भनेपछि यो मिन काइनेटिक इनर्जी अर्थात् औसत गतिशक्तिलाई चाहिँ यो वस्तुको तापक्रम भनिन्छ। भन्नाले तापक्रमलाई के भन्ने, पदार्थका अणुहरूमा रहेको, पदार्थका अणुहरूमा रहेको औसत गतिशक्ति, औसत गतिशक्तिलाई त्यस पदार्थको तापक्रम भनिन्छ। भनेपछि के हो भने यहाँ चाहिँ अणुहरूको गतिशक्तिको योगलाई चाहिँ त्यस वस्तुमा रहेको ताप शक्ति भनियो, तर अणुहरूमा रहेको औसत गतिशक्तिलाई चाहिँ हामीले के भन्यौँ, तापक्रम भन्यौँ। यो एउटा कुरो याद गर्नुपर्नेछ। यसलाई फेरि अर्को तरिकाले पनि वास्तवमा मान्न सकिन्छ। वास्तवमा कुनै चिजको तापक्रम नाप्नु भनेको त्यसमा रहेको तातोपना वा चिसोपना नाप्नु हो। अब अर्को अर्थमा भन्ने हो भने तापक्रम नाप्नु भनेको अणुहरूको हिसाबले हेर्ने हो भने त्यो वस्तुका अणुहरू कति छिटो छिटो चलिरहेको छ त्यो नाप्नु हो। यदि कम्पन हुने दर बढी छ भने त्यसको तापक्रम बढी हुन्छ, यदि अणुहरूमा कम्पन हुने दर कम छ भनेदेखि त्यसको तापक्रम कम हुन्छ। भन्नु मतलब अब जस्तै हामीले यसलाई अर्को तरिकाले पनि अथवा तापक्रमलाई यसरी पनि परिभाषित गर्न सकिन्छ। कसरी भने पदार्थका अणुहरूको कम्पन दरलाई त्यस पदार्थको तापक्रम भनिन्छ। कम्पन दर भनेको rate of vibration of the molecule भन्न खोजियो। भनेपछि यस्तो रहेछ कुरा। अब यदि दुईटा पदार्थ हामीसँग छ है, चाहे ठुलो होस् चाहे सानो होस्, यससँग केही मतलब भएन। हुनसक्छ एउटामा थोरै अणुहरू छन्, एउटामा धेरै अणुहरू छन् होइन। थोरै अणु हुन् या धेरै अणु हुन्, यसमा केही मतलब भएन। वस्तुको पिण्ड बढी होस् या कम होस् त्यसको केही अर्थ छैन। तर त्यसका अणुहरूमा हुने औसत गतिशक्ति अर्थात् त्यसको अणुहरूको कम्पन हुने दर बढी छ भने त्यसमा तापक्रम बढी हुन्छ। जस्तै भनौँ न, यसको चारवटाको एभरेजमा 4 जुल, हरेकमा 4 जुल भनौँ, चारवटाको जम्मा गतिशक्ति जोडेर 4ले भाग गर्दा 4 जुल आयो। यसमा चाहिँ सबैको के अरे गतिशक्तिलाई जोडेर 1 2 3 4 4 8 4 12, 12ले भाग गर्नु पर्यो। गर्दा 3 जुल आयो भनेदेखि यसमा चाहिँ के तापक्रम कम भयो, यसमा चाहिँ तापक्रम बढी भयो। मतलब यसका अणुहरू छिटछिटो चलिरहेका छैनन्, बिस्तारो चलिरहेछन्, यसका अणुहरू छिटछिटो छिटछिटो चलिरहेछन्। भन्नुको मतलब यसरी हामी के कन्क्लुजन निकाल्छौँ, पदार्थकामा रहेका सबै अणुहरूको गतिशक्तिको योगलाई चाहिँ त्यस वस्तुमा रहेको ताप शक्ति भन्ने, तर पदार्थको अणुहरूमा रहेको औसत गतिशक्ति अर्थात् मिन काइनेटिक इनर्जीलाई त्यस पदार्थको तापक्रम भन्ने, अर्थात् पदार्थका अणुहरूमा हुने कम्पन दरलाई त्यस पदार्थको तापक्रम भनिन्छ। यसरी हामी ताप र तापक्रम छुट्याउँछौँ। यसको एकाइहरू फरक छ नि। तापको एकाइ हाम्रो जुल एकाइ हुनसक्छ, तापलाई हामी जुल एकाइमा नाप्न सक्छौँ हैन, जुल एकाइ एसआई एकाइ जुल नै हो यसको। भने तापक्रमलाई हामी विभिन्न एकाइमा नाप्ने गर्छौँ। डिग्री सेल्सियस भनिन्छ है, डिग्री फरेनहाइट भनिन्छ, अर्थात् क्याल्भिन भनिन्छ। क्याल्भिन भनेको तापको एसआई सिस्टम अनुसारको एकाइ चाहिँ क्याल्भिन हो। यसरी ताप र तापक्रम भनेको के हो भनेर परिभाषा र एकाइ हामी बताउन सक्छौँ। आजलाई यति नै।